आयो, ठुल्ठुला कुराहरू गर्यो, आकाशकै तारै झाप्छु कि जस्तो कुरा गर्यो, घर नभएकालाई घर बनाइदिन्छु भनेको छ, कहीँ रेल लैदिन्छु भनेको छ, कहीँ के गरिदिन्छु भनेको छ। काम गर्ने त गरी जाओस्, चुनाव जितेर गइसकेपछि फर्केर पनि नआउने, उता घर गाडीतिर जोड्न लाग्ने, गाडी जोड्नतिर लाग्ने। जनता यहाँ भोकै छन्, जनताले औषधि पाएका छैनन्, अड्डा अफिसमा जान्छन् दुःख पाएका छन्, यी कति वर्षदेखि घर बनाएका छन् लाल पूर्जा पाएका छैनन्, बाटो यस्तो छ दुःख पाएका छन्, कसैलाई मतलब छैन। फर्केर पनि नआउने परिस्थितिले नै नेतासँग जनता रिसाएका हुन्। कारण धेरै रिसाउन पनि जनतालाई धेरै हेप्दाखेरि कतिसम्म रिसाउँदो रहेछन् भन्ने कुरो त झन्डै जानु आएको छ है हामीहरूको। त्यसै चुनाव मात्रै हराउँदो रहेछन्। यो मुलुकको सबभन्दा शक्तिशाली राष्ट्रपति भन्दा पनि शक्तिशाली मानिन्छ प्रजातान्त्रिक व्यवस्थामा। सबभन्दा शक्तिशाली मुलुकको प्रधानमन्त्री जससँग 2/3 बहुमत थियो, संविधानको धारा अनुसार बनेको प्रधानमन्त्रीलाई जम्मा 30 घण्टाको युवाहरूको आन्दोलनले हेलिकप्टर भागेर नगए भए तपाईँ देख्नु होला नि भिडियो त। सेनाले बचाएर मात्रै बचेका हुन्। खै त जनता, खै हामीले बचाउन सकेको? जनताको अगाडि के लाग्दो रहेछ नि। 84 सालका लागि गएको संसद आज 82 सालमा यो भोट माग्न आउँदैछौँ। जितेका नि आएका छन्, हारेका छौँ। राम्रो काम गरेको भए त 84 सालको हो नि अवधि त। राम्रो काम नगरेका कारणले, जनतालाई हेपेका कारणले, जनतालाई ढाँटेका कारणले, जनतालाई दिएको वचन पुरा नगरेका कारणले, आफ्नो मात्रै स्वार्थ आफ्नो मात्रै हित गरेका कारणले आज 84 सालको संसदका लागि गएका सांसदहरू भङ्ग भएर आज सडकमा आएका छन्, भोट माग्न आएका छन्। फेरि